दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ रत्न गुरुङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
खास तपाईँले परिचय दिनुपर्दा के कस्तो तरिकाले दिनुहुन्छ भनिदिनु न आज।
म चाहिँ, मेरो नाम त अब भनिहाल्नुभयो होइन, रत्न कुमारी गुरुङ हो।
अह अह अह
मेरो खास घर खोटाङ हो। म पढाइको सिलसिलामा चाहिँ धरान झरेको हो। एसएलसी चाहिँ मैले गाउँबाटै गरेको हो।
अह
अनि पढ्ने क्रममा अब सामाजिक सेवा गर्ने भावना चाहिँ पहिल्यैदेखि थियो।
अह
यो समाजमा भएको यो विकृति विसङ्गतिहरूको विरुद्ध चाहिँ म एक्लै भए पनि हुन्छ नि, सानो सानो स्कुलको लेभलहरूमा पनि साथीभाइहरूले अलिकति अन्याय अत्याचार गर्यो भने त्यसको प्रतिकार गर्ने, आफू पनि नसहने, अरूलाई पनि नगर्ने, अरूलाई गरेको पनि हेर्नु नसक्ने, त्यो टाइपको मेरो एटिच्युड चाहिँ थियो नै होइन।
अह अह
जाइ लाग्नु परेको खण्डमा अब केटै मान्छे भए पनि रेडी हुने खालको त्यो मेरो थियो, त्यस्तो खालको अवस्था मेरो थियो, हेबिट थियो होइन।
अह
अब त्यसले गर्दाखेरि अब सहर झरेको आर्थिक समस्या त हुन्छ, त्यसपछि जागिर खान थाल्यो होइन।
अह
मेरो सुरुको जागिर चाहिँ मैले एनजिओबाटै समाजको लागि चाहिँ सेवा गर्ने खालकै अवसर पनि पाएँ।
अह
त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन। आफ्नो शारीरिक के भन्छ बौद्धिक विकासहरू चाहिँ मेरो लगभग त्यहाँबाटै भयो। एनजिओ चाहिँ कस्तो भने गभर्मेन्टको भन्दा पनि यो गैर सरकारी संस्थाहरूले चाहिँ एकदम धेरै एडभोकेसीहरू गर्थ्यो क्या, जस्तो चाइल्ड राइट्स बेसमा भयो होइन, एजुकेसनको इस्युहरूमा भयो।
अह अह
त्यसमा चाहिँ लगभग एउटा त्यो इस्युमा चाहिँ म पनि हिँड्थेँ।
अह
सेक्सुअल एब्युजको केसहरूमा भयो होइन, वर्किङ चिल्ड्रेनहरूको केसमा भयो। त्यहाँबाट चाहिँ मेरो यात्राहरू चाहिँ सुरु भयो जबमा छिर्दाखेरि।
अह अह
अनि त्यस पछाडि अब एनजिओ भनेको चाहिँ निश्चित समयको लागि मात्रै हुन्छ। त्यसले गर्दाखेरि मैले अर्को जागिर चाहिँ सेकेन्ड फेजको जागिर चाहिँ मैले फेरि एनजिओ सेक्टरमै फेरि खाएँ। त्यो चाहिँ अलिकति यो लागु औषधमा फसिएको, दुर्व्यसनीमा फसिएको भाइहरूको लागि प्रोटेक्सनको प्रोग्रामहरू थियो। त्यो किराँत याक्थुङ चुमुक भन्ने, त्यसलाई चाहिँ सेभ the children नर्वेले सपोर्ट गरेको थियो होइन।
अह
त्यहाँ गरेँ। यसरी नै मेरो यात्राहरू सुरु भयो। मेरो आर्थिक अवस्थाको कारणले, फ्यामिली म्यानेज गर्नुपर्नेको अवस्थाले अनि घरको सम्पूर्ण जिम्मेवारीहरू चाहिँ आफै हल गर्नु परेको कारणले गर्दाखेरि मैले चाहिँ अब जागिरमै अलिकति समय बिताउनु पर्ने, कमाइ नै आम्दानी नै गर्नुपर्ने हिसाबले गर्दा म अहिले जस्तो फुल्ली रूपले कुनै पनि पार्टीमा अथवा सामाजिक सेवामा निरन्तरता चाहिँ मैले लाग्न सकिनँ। त्यसले गर्दाखेरि चाहिँ थाहा थियो मलाई होइन, के थाहा थियो भने हामीले पनि यो कुराहरू चाहिँ यसको एगेन्स्टमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा थियो।
अह
तर त्यो एक्लै पनि आँट गर्न सकिँदैन थियो कि जस्तो अहिले हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू माननीय हर्क साम्पाङ राईज्यूले पनि त हिजो तपाईँले उहाँलाई हेर्नुभएको हो नि त, एक्लै लौरो एक्लै एउटा माइक बोकेर सडकमा निस्किनु भयो नि।
अह
त्यतिको आँट चाहिँ ममा थिएन। र राजनीतिक क्षेत्र खास भन्दाखेरि डर्टी गेम नै भन्थ्यो नि त होइन, फोहोरी खेल हो राजनीति भनेर नेपालमा त अलिकति बेइज्जती नै पनि थियो। अनि त्यसरी हेर्दाखेरि फेरि त्यो सिद्धान्त बोकेको कुनै पनि पार्टी मलाई मनपर्ने पार्टी चाहिँ आएन।
आएन नेपालमा।
एउटा माओवादीले ल्याएको एजेन्डा एकदम राम्रो थियो होइन, तर त्यो एजेन्डा ल्यायो, यत्रो द्वन्द्व भयो, दुनियाँको ज्यान धनको क्षति भयो, तर पनि त्यो एजेन्डाले जुन जति जनताहरू मारिएको छ त्यो सपना चाहिँ साकार गर्नु उहाँहरूले पनि सक्नु भएन, लास्टमा फुट्नु भयो होइन, त्यसलाई कन्टिन्युटी गर्नु भएन।
अह अह
उहाँहरूको पनि अवस्था भनेको चाहिँ पुरानै राजनीतिक जस्तो देखियो। 10 वर्षको जनयुद्धपछि जुन राजनीति गर्नुभयो त्यो पनि पुरानै राजनीतिको जस्तो संस्कार देखिन थाल्यो।
अह अह अह
तर मैले बाहिरबाट मात्रै हेरेँ, पार्टीभित्र सदस्यता चाहिँ अहिले त्यो बेलासम्म पनि कुनै पनि पार्टीमा सदस्यता लिएको थिइनँ।
अह
तर सपोर्ट गर्नु मन परेको पार्टी आयो भने सपोर्ट गर्ने चाहना चाहिँ थियो भित्रैदेखि।
अह
अब त्यति भइसकेपछि फेरि पछि एउटा के भयो भने राजनीतिक उथलपुथल त अब भइ नै रहन्छ हाम्रो देशमा होइन।
अह
त्यस पछाडि भनेको हाम्रो यो सङ्घीय समाजवादी हाम्रो अशोक राईज्यू हुनुहुन्छ, उहाँले एउटा सङ्घीय समाजवादीको एउटा पार्टी नयाँ फेरि गर्नुभयो एमालेबाट आएर। अनि त्यहाँ हेर्दाखेरि नयाँ पार्टीले चाहिँ केही गर्छ कि जस्तो लाग्यो। अब इन्ट्रेस्ट चाहिँ अब अलिअलि लागेको थियो। अनि मैले आफै चाहिँ होइन, हाम्रो एकजना हामीसँगै काम गर्ने एकजना सर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यहाँ आस्था राख्नुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको नागरिकता अनि एउटा पासपोर्ट दिनु, एउटा सदस्यता चाहिँ लिइराखौँ भनेर भन्नुभयो। मलाई त्यो फेरि थाहा पनि थिएन है। अनि उहाँले लगेर त्यो सदस्यता चाहिँ बनाइदिनु भएछ। अनि एक दुईवटा मिटिङमा बोल्नुभयो, त्यो बेला नगर सदस्य नै राख्नुभयो होला सायद। अनि एक दुईवटा मिटिङमा गयो, बोल्यो, अनि ठिकै होला, नयाँ पार्टीले नयाँ मिसन बोकेको होला, नयाँ भिजन बोकेको होला भन्ने लागेको थियो। जब हाम्रो हर्क साम्पाङ राईज्यूको एगेन्स्टमा यो जलधार कि अब के काण्डमा यहाँ झगडा भयो नि पर यो हाम्रो राजेश खिम्तुङहरूसँग
सर्दो काण्ड।
सर्दो काण्डमा चाहिँ प्रेस विज्ञप्ति निकाल्नेमा सङ्घीय समाजवादी पनि उचित रहेन के, उहाँहरू पनि सपोर्टर हुनुभयो। भनेपछि चाहिँ मलाई के लाग्यो, राजनीतिक भन्ने कुरा चाहिँ यो मान्छे मात्रै चेन्ज, पार्टी मात्रै चेन्ज, संस्कार चाहिँ उही रहेछ भनेर। अब त्यो म सक्रिय त लागेको थिइनँ, त्यहाँदेखि मैले त्यो रिनो पनि गरिनँ, मलाई थाहा पनि भएन, गइनँ पनि, त्यत्तिकै बसिरहेको थिएँ। त्यसपछि फेरि म अब जागिरमै गएँ होइन, जागिर खाएँ, आफ्नो व्यवसायहरू सम्हाल्दै गएँ। अनि जुन हर्क साम्पाङको अभियान चाहिँ जुन एउटा पानीको बोतल लिएर उठ्नु भएको थियो नि, खासमा त्यहाँदेखि नै उहाँको सिद्धान्त चाहिँ मिसन भिजन चाहिँ मन परेको हो होइन। तर त्यो हामीलाई अवधारणा पत्र त एजेन्डाहरू त धेरै पार्टीहरूले गर्यो नि त, बनायो नि त, तर कसैले पनि त्यो एजेन्डा अनुकूल काम गरेन है।
गरेन।
हामीले त्यो एजेन्डा राखेर बस्यौँ, तर त्यो अनुसार भएन, काम एकातिर कुरा अर्कोतिर भयो। त्यसले गर्दा हर्क साम्पाङज्यूको चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको उहाँ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। अनि यस्तो मान्छे ठ्याक्कै मलाई चाहिँ मेरो विचारसँग मिल्ने भएकोले मैले उहाँको पार्टीको सदस्यता लिएको हो। अनि समर्थक चाहिँ त्यो पानीको बोतलदेखि यतै हो होइन। दोस्रो दफा हामी भोट हाल्यौँ, दोस्रोचोटि लौरोमा उठ्नु भएको थियो। त्यो बेला चाहिँ अब जस्तो अहिलेको चुनावी अभियान जस्तो खटेर हिँड्ने अवस्था पनि थिएन, किनभने त जागिर खाइरहेको थिएँ। र योपल्ट चाहिँ अब हामीले आफ्नो लागि मात्रै कति गर्ने, यति राम्रो नेतृत्व पाउँदाखेरि उहाँलाई केही सपोर्ट गर्नुपर्छ, अरूको लागि समाजको लागि पनि गर्नुपर्छ। उहाँलाई पनि अहिले हामीले सपोर्ट गरेनौँ, उहाँलाई हामीले जिताएनौँ भने पक्कै पनि हामीले एउटा राम्रो मान्छे चाहिँ गुमाउँछौँ भन्ने लागेर यो पछिल्लो समय चाहिँ अलिकति चासोको विषय भएको मेरो चाहिँ।
भनेपछि अरू पार्टी र हर्क साम्पाङमा धेरै फरक देख्नुभयो।
एकदम फरक छ, एकदम फरक छ। अब पार्टीमा के हुन्छ राजनीतिमा भने अब पुरानो पुरानो राजनीतिको संस्कार चाहिँ के छ भने आफ्नो मान्छेहरूले अब जस्तो गलत कुराहरू चाहिँ हिजो नलुकाइदिएको भए चाहिँ अहिलेको यो अवस्था आउने थिएन नि त। अब केपी शर्मा ओलीकै कुरा गर्दाखेरि चाहिँ अब ठुलो कुरा गरे जस्तो हुन्छ। उहाँले पनि त राजनीति प्रधानमन्त्री धेरैचोटि जित्नुभयो होइन, धेरैचोटि प्रधानमन्त्री हुनुभयो, तर उहाँले गरेको राजनीति चाहिँ अहिले त्यो भ्यालुलेस भयो के, मतलब छैन क्या त्यसको, किन उहाँको योगदानको केही भ्यालु छ त? कम्तीमा पनि एउटा नेताले एक घन्टा मात्रै गएर जेलभित्र बस्नु अथवा 10 मिनटै बस्नु भनेको नि त्यो भनेको उहाँको टोटली राजनीति सकिएकै, उहाँको योगदान सकिएको होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अब जति हामी सबै नेपाली भएर एउटा राम्रो पक्षमा लाग्नुपर्छ र त्यो कुराबाट चाहिँ धेरै सबक पनि सिक्नुपर्छ अबको नेतृहरूले होइन। उहाँले त्यत्रो गरेको राजनीति अब उहाँको त छैन नि त, केही पनि छैन नि त। यो अवस्थामा गएर गलत गरियो भने चाहिँ त्यो अवस्थामा पनि हामी चाहिँ के हुँदो रहेछौँ भन्दाखेरि पनिसमेन्ट अथवा सजायको भागीदार बन्नुपर्ने रहेछ। उहाँले दिएको, जनतालाई दिएको हिजोको जुन मैले गरेँ यहाँ गरेँ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एकैताल सकियो। त्यसले गर्दाखेरि अब श्रम संस्कृति पार्टी चाहिँ एकदम टोटल्ली फरक छ, जे बोल्छ त्यही गर्छ, जहिले सत्यको पक्षमा होइन, अन्याय अत्याचार विकृति विसङ्गतिको पक्षमा अडिग भएर नै राजनीति गर्नुभएको छ। र हर्क साम्पाङ चाहिँ टोटल्ली फरक हुनुहुन्छ, अरू पार्टीको दलको नेताहरूभन्दा चाहिँ उहाँ फरक हुनुहुन्छ। एक भुइँ मान्छे पनि हो, सडकबाट आन्दोलन गरेर सडक सदनमा जानुभएको छ। अनि नेपालले पनि धेरै आशा गरेछ उहाँसँग होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँहरूको हर्क साम्पाङ पनि भोलि गएर अरू पार्टी जस्तै त हुँदैन?
हुँदैन, उहाँ चाहिँ हुनुहुन्न, उहाँ एकदम अर्ग्यानिक मान्छे हो है, अर्ग्यानिक मान्छे। उहाँ जहिले सत्यको पछाडि लागेर हिँड्नुहुन्छ। उहाँ आइसकेपछि उहाँमा एउटा लक्षण पनि छ, उहाँ आइसकेपछि नेपाली जनताले काहीँ दुःख पनि पाएको छैन। धरानमै हेर्नु न, धरानमा पहिला कस्तो थियो है, स्थानीय निकायतिर काम गर्न जाँदा जनताले पाएको शास्ति, पानीको समस्या हुँदा हुँदा यहाँ कुन चाहिँ पार्टीले जित्छ अर्को पार्टीलाई दबाब दिने होइन, त्यो खालको इन्भाइरोमेन्ट थियो नि त, त्यो खालको वातावरण थियो। अब त्यो टोटल्ली छैन। उहाँले त्यो श्रम संस्कृति पार्टीकोलाई मात्रै प्रोटेक्सन गर्नुहुन्न, सबै जनतालाई उत्तिकै हेर्नुहुन्छ। त्यसले गर्दा हाम्रो हर्क साम्पाङज्यू चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न।
तपाईँले यसो भनिराख्दाखेरि अहिले हर्क साम्पाङलाई जिताउने मान्छे कस्ता भनेर तपाईँहरूमाथि प्रश्न खडा भएको छ नि, होइन?
हजुर हजुर
किन हर्क साम्पाङलाई जिताउने जनता कस्ता हो भनेर तपाईँहरूलाई प्रहार भएको छ नि।
हजुर।
हर्क साम्पाङ चाहिँ एउटा देश भडुवा भनेर भनिरहेछ, समाज भडुवा भनेर भनिरहेछन्, देशका चाहिँ गहना भन्ने कलाकार भनाउँदाहरूले पनि त्यसो भनिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ त?
अब यस्तो हो, अब यो मान्छेको बुझ्ने हरेक फरक फरक तरिका हुन्छ होइन। एक त मान्छे हामी नेपालीसँग के छैन भने हामी हावाको भरमा पछाडि लाग्छौँ। हामीसँग विश्लेषण गर्ने, एउटा व्यक्तिलाई कति विश्लेषण गर्ने भन्ने उसँग क्षमता हुनुपर्छ के होइन। अब हावाको भरमा लाग्छौँ के, कसैले उसलाई नराम्रो भनिदियो भने नराम्रो भन्दै हिँड्छौँ कि, ऊ राम्रो छ कि नराम्रो छ उसले हेर्नु पऱ्यो नि त, विश्लेषण गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु न। अब भडुवा कसरी भयो? श्रमदानबाट यत्रो देशमा विकास गरेछ, त्यहाँनिर अहिलेको हाम्रो श्रम संस्कृति पार्कमा नजाने कोही छ होला? त्यहाँबाट आम्दानी भएको छ, रोजगारी पाछ होइन। कति भयो 3 वर्षभित्र कति विकास गर्यो धरानमा, परिवर्तन गर्यो। खै हिजोको नेताहरूले त्यो गर्यो त? गरेन नि त। बाटोघाटो बनायो, विकास गर्यो, श्रम जनताहरूलाई एकरूपतामा बाँधेको छ। अहिले हामी यो धरानमा लगभग एकले अर्कालाई चिन्ने अवस्था पनि थिएन, अहिले हामी आफ्नै जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि उहाँको अलिकति विश्लेषण गर्ने क्षमता चाहिँ अलिकति कम भएको हो जस्तो लाग्छ होइन।
हजुर।
समाज भडुवा चाहिँ होइन, उहाँ समाज जोडुवा चाहिँ हो फेरि होइन।
हर्क साम्पाङ समाज भडुवा होइन, समाज जडुवा हो।
भडुवा होइन, समाज जोडुवा, सबै पार्टीलाई, सबै जातिलाई, सबै धर्मलाई, सबै समुदायलाई एक बनाएर जाने व्यक्ति चाहिँ हो उहाँ, त्यसको उदाहरणीय व्यक्ति चाहिँ हो।
देशका चाहिँ गहना, देशका कलाकार भनेको गहना हुन् होइन?
हजुर
देशका गहना नायिका रेजिना उप्रेतीले यस्तो भडुवालाई किन जितायो जनताले, होइन?
हजुर।
अब संसदमा पनि यस्तै भाँड भैलो र रमिता त गर्ने होला नि भनेर लेख्नु भएको छ।
अब
नायिकाले यस्तो भन्नुभएको छ त।
खास भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने कलाकारहरू, पत्रकारहरू होइन, उहाँहरू भनेको हाम्रो देशको गहनाहरू हो। उहाँहरू भनेको जहिले पनि मध्यस्थकर्ता रहनुपर्छ होइन, र राम्रो कुरालाई उहाँहरूले सपोर्ट गर्नुपर्छ होइन। तपाईँलाई पनि म के अनुरोध गर्दछु भने तपाईँले लेखेको समाचारले समाजमा सकारात्मक परिवर्तन ल्याओस्, नकारात्मक परिवर्तन नल्याओस् होइन। त्यसले गर्दाखेरि यो रेजिना उप्रेतीजीले बोल्ने कुरा होइन, सायद उहाँको फेक आइडीबाट यो कसै स्ट्याटस अपलोड गर्यो कि मलाई चाहिँ विश्वास लागेको छैन। उहाँ जतिको मान्छेले यति साह्रो गिरेर चाहिँ बोल्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
होइन, उहाँको आफ्नै पर्सनल पेजबाटै हो यस्तो स्ट्याटस आएछ।
अब त्यो चाहिँ उहाँले अलिकति बुझ्नुपर्ने कुरा हो। उहाँ भनेको चाहिँ एउटा कलाकार हो, उहाँको पनि त आफ्नो ब्याकग्राउन्ड बनाउनु छ नि होइन। भोलि हर्क साम्पाङको सपोर्टरहरू उहाँको फिल्म हेर्न नजाने भन्ने हुन्छ र? हुन्छ र?
हुँदैन।
हुँदैन नि। राम्रो मान्छे होस् कि नराम्रो मान्छे होस्, तर हामी राम्रै मान्छेको पछाडि पुग्छौँ नि त होइन। उहाँले यो बोल्नु चाहिँ अलिकति गलतै हो। उहाँ भनेको एकदम के भन्छ, एउटा विशेष गरी उहाँहरू भनेको सामाजिक क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ यो गलत, यो सही, यो राम्रो, यो नराम्रो भनिरहनु चाहिँ खासै छैन, आवश्यक छैन होइन। अब उहाँ भनेको एक हिसाबले व्यवसायिक पनि हो होइन त। उहाँको फिल्म चल्यो भने न उहाँ माथि पुग्ने हो। त्यसले गर्दाखेरि उहाँले हर्क साम्पाङ जस्तो व्यक्तिलाई यो भनिरहनु चाहिँ अलिकति गलतै हो भन्छु म।
तपाईँहरूलाई पनि त सोधेको छ नि त, यस्ता भडवालाई जिताउने जनता कस्ता हुन् भनेर।
यसो हो, उहाँले कसरी बुझ्नुहुन्छ होइन। अब हाम्रो बुझ्ने तरिका नै फरक हुन्छ क्या। 33 हुने जति एकातिर हुन्छौँ, 36 हुनेतिर अर्कोतिर हुन्छौँ होइन। अब उहाँको हर्क साम्पाङलाई नमन पराउनु, उहाँको सिद्धान्तलाई नमन पराउनु भनेको उहाँ पनि त्यस्तो राम्रो मान्छे चाहिँ हो जस्तो लागेन मलाई। राम्रै लाग्थ्यो उहाँको फिल्महरू धेरै हेरियो पनि होइन। तर उहाँले त हाम्रो अध्यक्षज्यूलाई मात्रै होइन, जनतालाई सम्म दोष दिँदा त उहाँ त हाम्रो, उहाँको त हामी त दर्शक हो नि त होइन, दर्शक हो नि त। त्यसले गर्दाखेरि यो कुरा उहाँले बोल्नु जायज छैन, त्यही भन्न चाहन्छु।
भनेपछि अहिले फेरि पछिल्लो समयमा हर्क साम्पाङले संसदको पहिलो बैठकमा पहिलो आफ्नो माग प्रस्तुत गर्दाखेरि संसारले वा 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 भन्ने नि हर्क साम्पाङ।
त्यो त भनिहाल्छ।
उप्रेतीजीले यता यस्तो भन्ने, फेरि यता हर्क साम्पाङले आफ्नो माग प्रस्तुत गर्दाखेरि संसद भवनभित्र आफ्नो माग प्रस्तुत गर्दाखेरि फेरि संसारले ताली बजाए।
हजुर। अब यो संसारभन्दा रेजिना उप्रेती ठुलो हुँदै होइन होइन।
उहाँ एक्लो मान्छेले भनेर केही पनि हुनेवाला छैन एउटा कुरा। अर्को कुरा भनेको चाहिँ मान्छेको के हुन्छ भने सपनामा देखेको कुरा र साँच्चीकै रियल देखेको कुरा फरक हुन्छ कि। हामीले सबैको हेऱ्यौँ त्यहाँनिर होइन, सबैको प्रस्तुति हेर्दाखेरि साँच्चीकै राष्ट्रप्रेमी, देशप्रेमी, विकासप्रेमी, जनताप्रेमी चाहिँ हर्क साम्पाङ मात्रै देख्यो है। गफ त्यो हावाको गफ गरेर हुँदैन नि त, उहाँले एकदम फ्याक्ट कुराहरू उठाउनु भएको छ। जे चाहिने हो, जे हुनुपर्ने हो त्यो कुरा विश्लेषण गरेर हेरेर आवश्यकता ठानेर त्यहाँ सदनमा लानु भएको छ।
अहिले अब पछिल्लो समयमा तपाईँहरू जस्ता समर्थकले नै हर्क साम्पाङलाई धेर बोलिस् धेर लेखिस् भने तेरो पार्टी छोडिदिन्छु भनेर चाहिँ धम्कीसमेत दिएको छ नि।
अब उहाँलाई धम्की दिनेहरू समर्थक हुँदै होइन, होइन एउटा कुरा, किनभने उहाँ जस्तो राम्रो मान्छेलाई अब नबोलेर हुन्छ भन्नु त? तपाईँले समाजमा केही पनि लेख्नु भएन भने के कुरा सिक्ने, के कुरा बाहिर आउँछ भन्नु नि। बोल्ने ठाउँमा बोल्नुपर्छ। क्रान्ति भनेको त्यस्तो चिज हो, कहिले ढुङ्गा हानेर हुन्छ परिवर्तनको लागि, कहिले कलम चलाएर हुन्छ, कहिले बोलेर हुन्छ। उहाँले बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ, उहाँले गलत कुरा त केही बोल्नु भएको छैन होइन, बोल्नै नहुने त होइन, गलत के बोल्नु भएको छ? उहाँले जति बोल्नु भएको छ त्यो सबै सत्य भएरै गएको छ त, छैन?
भनेपछि हर्क साम्पाङलाई मान्छेले किन विरोध गर्छन् त? किन अगाडि बढ्न दिँदैनन् त?
यसो छ नि त सर, अब हाम्रो देशमा नि साँच्ची भन्दाखेरि हामी नेपालीहरू अहिले हेर्नुहुन्छ भने नेपाली जतिको सुखी कोही पनि छैन। तर सुखी कसरी भयौँ भन्दा श्रम नगरेर है। अब यतिसम्म छ कि मास्टर डिग्रीको सर्टिफिकेट बोकेर मान्छेहरू जग्गा दलालमा हिँडेछ, उसलाई के फाइदा हुन्छ भन्नु त? उसको जीवन चल्यो हो, तर त्यो सर्टिफिकेटको अपमान भयो नि त। दलाल गर्नु भनेको त राम्रो कुरो त होइन, होइन, त्यो कसैबाट त लुट्नै हो, प्रत्यक्ष रूपमा त नैतिक रूपले त त्यो त अलिकति लुट्नु नै हो नि त, होइन त?
होइन।
जबसम्म मेहनत गरेर परिश्रम गरिँदैन नि तबसम्म त्यो पैसाको भ्यालु पनि हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने सबैले श्रम गर्नुपर्छ। उहाँलाई अब विरोध गर्ने भनेको चाहिँ अलिकति त्यस्तै मान्छेहरू मात्रै हो होइन, जो सजिलै पैसा कमाउन हुन्छ घरमा बसी बसी फोनको भरमा होइन, कहाँबाट बढी आउँछ कताबाट तान्न सकिन्छ भन्ने टाइपको व्यक्तिहरूसँग उहाँ कसरी मिल्नुहुन्छ त? उहाँ त त्यो गर्नै हुँदैन भन्नुहुन्छ, आफू गर्नुहुन्न, अरूलाई पनि गर्नै दिनुहुन्न। अनि नदिएपछि 36 भयो, 36 भएपछि त के गर्ने? विरोध गर्ने नि त नसकेपछि। त्यस्तो विरोधी त कति कति गए आए आए सबै हराएर गइसक्यो सर, अब पिरै छैन हामीलाई त। उहाँले काम मात्रै राम्रो गर्नुभयो भने आउँछन् जान्छन् विरोधीहरू।
भनेपछि हर्क साम्पाङलाई केपी ओलीको कान्छो छोरो भन्छ। फेरि अचेल कान्छो छोरो हो केपी ओलीको।
कान्छे छोरी कसरी भयो? एउटै कुरै मिल्दैन त। हर्क साम्पाङ कहाँ हो, केपी ओली कहाँ?
जसरी केपी ओली हावा बोल्छ त्यसरी नै बोल्छ हर्क साम्पाङ भन्छ नि त।
अह, त्यस्तो होइन। केपी ओलीले रेल ल्याउँछु भन्यो, रेल ल्याउनु भयो। पानी जहाज ल्याउँछु भन्नुभयो, ल्याउनु भयो। हर्क साम्पाङले कोकाको पानी ल्याउँछु भन्नु, ल्याउनु भयो कि ल्याउनु भएन? ल्याउनु भयो नि। धराने जनतालाई पानी खुवाउँछु भन्नुभएको थियो, खुवाउनु भयो। पानी वाल्छेल छ अहिले, हामी सब्जी रोपेर खान्छौँ। बोलेको कुरा पुऱ्याउनु पर्छ। अनि कहाँ फरक छ नि सर? कहाँ केपी ओली हर्क साम्पाङ कहाँ? उहाँ बोल्नुहुन्छ, उहाँ चाहिँ बोल्नु पनि हुन्छ गर्नु पनि हुन्छ, उहाँ चाहिँ बोल्नु मात्रै हुन्छ, फरक छ।
अस्ति अब केपी ओलीलाई समाउँदाखेरि केपी ओलीलाई समायो ठिक छ, 23 गते घटना घटाउनेलाई समात्यो ठिक छ, 24 गते घटना घटाउनेलाई पनि समात्नुपर्छ भन्दा यो कुरो आएको हो। 24 गते घटना घटाउनेलाई पनि सरकारले गृहमन्त्रीले समात्नु पर्यो, जसरी केपी ओलीलाई समातेको छ त्यसरी समात्नु पर्यो भन्दाखेरि यो केपी ओलीको छोरो रहेछ, यो चाहिँ केपी ओलीपट्टि लाग्यो भन्ने कुरो चाहिँ लाए के हर्क साम्पाङलाई।
अब उहाँले यसो हो, उहाँले के भन्नुभएको भने कुनै पनि अब कानुनी कारवाही, कुनै पनि दोषी छ अपराधी छ भने उसलाई कुनै छुट त हुँदैन, नियम कानुनभन्दा हामी कोही पनि ठुलो छैनौँ। उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ केपी ओलीलाई प्रोटेक्सन गरेको चाहिँ हुँदै होइन, होइन। उहाँले चाहिँ के भन्छ चरणबद्ध प्रक्रिया गर्दा राम्रो हुन्थ्यो भन्नु मात्रै खोजेको हो कि उहाँले त्यो हुँदैन, यो पार्टीले गलत गरेको छैन भन्नु खोजेको होइन। तर मान्छेले के पाउँ भइरहेको हुन्छ त्यो त्यत्तिकै जहिले पनि अब उहाँको विरोध गर्ने ठाउँ नपाएर त्यो विरोध गर्नुभएको त्यो कुरा त्यो झारपात जस्तै हो, त्यसको वास्तै नगरे हुन्छ।
अरूभन्दा पनि हर्क साम्पाङको स्ट्याटस पनि समाचार बन्नु थाल्यो अहिले।
त्यो त मैले भनिहालेँ नि, अब मिडियाले नि केही पाउनु छोड्यो होला नि त होइन। अब अरू पार्टीको कुरा लेख्नु आउँदै आउँदैन भ्युज होइन। अब हर्क साम्पाङसँग भेट्ने समस्या पनि हुन्छ उहाँलाई होइन। अब त्यही स्ट्याटस तान्यो अनि ना के भन्छ पौठे जोडी खेल्यो अनि त्यति नै हो। अब
हर्क साम्पाङको बोलीको छुचोले गर्दा उसले ल्याउनु पर्ने जति सिट ल्याएन भन्छ नि एक थरीले।
त्यसो होइन सर, त्यो बोली भनेको उहाँको यसो हो नि त, जनताले अब के बुझिसक्यो भने हिजो मिठो बोल्नेले जनतालाई मात्रै डुबाएन, देशै डुबाइसक्यो, देशै बेचिने अवस्था भइसक्यो होइन। नेपालमा विदेश गएर कति मान्छे बेचिएको छ, यहाँ धनको सुरक्षा छैन, त्यो कुरा सबै बुझिसक्यो। उहाँको रुखो बोलीले होइन, श्रम संस्कृति पार्टी चाहिँ अब भर्खर भर्खरको अवस्था हो नि त, जन्मिँदै गरी एकैचोटि त त्यो जवानीको जस्तो शक्ति त कहाँ हुन्छ त, हुँदैन नि त। त्यसले गर्दाखेरि त्यो बोलीले होइन, बोलीले हुँदै होइन सर।
भनेपछि तपाईँले एनजिओको कुरा गर्नुभयो, एनजिओ र आइएनजिओ चाहिँ नेपालको लागि हितमा आएको होइन, यिनीहरू नेपाली समाज भड्काउन आएको भन्ने कुरो आरोप आउँछ नि।
हजुर, यो यस्तो हो, अब हर्क साम्पाङले पनि अहिले समाज भड्कायो भन्ने आरोप छ नि। एनजिओ आइएनजिओ भनेको चाहिँ खास भन्दाखेरि अब त्यो कसरी त्यसलाई सदुपयोग गर्ने भन्ने कुरा हो कि, जस्तै सामाजिक सञ्जाल पनि त अहिले सही सदुपयोग गर्यो भने त्यसको राम्रै उहरू छ नि त। अब मैले काम गरेको अनुसार चाहिँ जस्तो एब्युज केसहरू भयो भने नेपालमा त्यसले न्याय पाउँदैन थियो, अहिले पनि छ नि त। निर्मला पन्तको हत्याकाण्ड त, बलात्कार पछिको हत्याकाण्ड त खोइ त पक्रियो दोषीलाई। त्यस्तो कुराहरूको एगेन्स्टमा एडभोकेसी गराउनलाई एवेरनेस मात्रै गराउने हो क्या आइएनजिओ एनजिओहरूले चाहिँ होइन। उसले आएर नेपालमै र त्यसपछि के गर्ने भन्दा गभर्मेन्टलाई चाहिँ सिकाएर यसरी गर्नुपर्छ भन्ने खालको हस्तान्तरण गरेर जाने हो क्या, त्यो आएर उचाल्ने भन्दा पनि। अब हाम्रो चाहिँ कस्तो छ भने पहिला हाम्रो रूढिवादी सोच भइरहँदाखेरि चाहिँ सासूले बुहारीलाई चाहिँ पेलिराख्दाखेरि पेलिरहनु पर्ने भन्ने खालको थियो नि त, त्यस्तै खालको सोच चाहिँ होइन होइन। आइएनजिओ एनजिओ भनेको चाहिँ अब परिवर्तन हुनु पर्यो होइन। जस्तै नेपालमा के छ, यहाँ न्याय मरेको छ, एउटा बलात्कार गर्यो त्यसले न्याय पाउँदैन, एउटा गुन्डागर्दी गर्यो त्यसले न्याय पाउँदैन होइन, एउटाले भ्रष्टाचार गर्यो त्यसले भ्रष्टाचार गरिरहनु पाउँछ, त्यो किसिमको चाहिँ हुनु हुँदैन, त्यसको चाहिँ एगेन्स्टमा जानुपर्छ। अब शैक्षिक स्तरमा पनि एनजिओहरूले धेरै एडभोकेसीहरू गरेको छ, किनभने हाम्रो सरकारी स्कुलहरूको टिचरहरू भनेको लगभग अब राम्रै पढेको राम्रै तलब दिएको पनि हुन्छ होइन। अब शैक्षिक स्तरको कुरा गर्दाखेरि चाहिँ के छ भने नेपालमा यत्रो सरकारी स्कुलको त्यत्रो अनुभवी टिचर हुँदा हुँदै पनि बोर्डिङमा पढाउनु पर्ने एउटा बाध्यता छ, छ कि छैन होइन?
छ
दाउरा बेचेर बोर्डिङमा पढाउँछ, तर हाम्रो सरकारी स्कुलहरू खाली छ, छ नि होइन?
छ।
त्यहाँ विद्यार्थी जानै मान्दैन। किन जानु मान्दैन भन्दाखेरि अब त्यहाँ टिचरलाई मात्रै दोष दिएर भएन, व्यवस्थापन समितिलाई मात्रै दोष दिएर भएन, त्यो राज्यको संयन्त्र छैन कि, मोनिटरिङ सिस्टम हुनु पऱ्यो कि। बोर्डिङमा जत्तिकै पढाओस् त होइन, कसले सरकारीमा नपढाएर कसले बोर्डिङमा बच्चाहरू लान्छ त होइन? सरकारीमै पढाउँछ नि, क्वालिटी एजुकेसन आयो भने होइन। त्यसले गर्दाखेरि त्यो सिस्टमहरू बसाउनुको लागि यो कुराहरू चाहिँ यो राम्रो हो भन्नुको लागि पनि हो एनजिओ र आइएनजिओहरूले केही समयसम्म पहल गरेको, तर अब नेपाल सरकारले त्यसलाई अलिकति रिजेक्ट नै गरेको अवस्था छ अहिले चाहिँ।
भनेपछि अब रत्न गुरुङको हर्क साम्पाङलाई या श्रम संस्कृति पार्टीलाई कहिलेसम्म साथ रहन्छ त?
हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई अब जहिलेसम्म पनि साथ रहन्छ उहाँलाई है, उहाँको पछाडि हामी सपोर्ट गरिरहन्छौँ, किनभने राम्रो कुराको पछाडि गर्नु पनि पर्छ। अब मैले अघि पनि भने, मलाई पनि लाग्थ्यो पहिल्यैदेखि यो खराब हो, यो विकृति हो, यो विसङ्गति हो होइन, यसलाई तिरस्कार गर्नुपर्छ भन्ने लाग्थ्यो, तर एक्लै माइक बोकेर हामी आउन सक्दैनथ्यौँ। अहिले त हाम्रो नेतृत्व गर्नुहुन्छ, माइक बोकेर उहाँले यत्रो आन्दोलन गरेर यो अवसर हामीलाई जुटाइदिनु भएको छ, यसको लागि त हामीले उहाँलाई साथमा साथ दिनै पर्छ। अब यतिको नेता पाइँदैन पनि। र यो राजनीति भनेको हर्क साम्पाङको राजनीति भनेको उहाँको लागि मात्रै होइन, अब नेपाल, नेपाली र हाम्रो भावी सन्ततिको लागि हो। हामी जहिले तहिले हामी आफ्नै मात्रै बाँच्ने हिजोको संस्कार थियो है। राजनीति गर्ने बित्तिकै एउटा नेता हुने बित्तिकै टन्न पैसा कमाउनु पर्ने, ठुलो गाडी किन्नुपर्ने, ठुलो घर बनाउनु पर्ने है, त्यस्तो थियो नि त अवस्था। अनि त्यो धन हुनेलाई अलिकति समाजले हेर्ने दृष्टिकोण अलिकति हाई हुने, गरिबलाई हेर्ने दृष्टिकोण अलिक फरक हुने, यो सबै एकरूपता ल्याउनको लागि चाहिँ अब हामीले पनि केही न केही चाहिँ गर्नुपर्छ, समाजलाई पनि केही न केही छोडेर जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यही भएर मेरो पनि साथ समर्थन चाहिँ उहाँलाई रहिरहनेछ।
होइन, हर्क साम्पाङको पछि आउने यो श्रम संस्कृतिमा पार्टीमा लाग्ने मान्छेहरू अहिले स्वार्थ छैन, बिना स्वार्थ आएको भन्ने एक थरी मुखबाट निस्काल्छन्, तर पछिल्लो समयमा पदको लागि अलिक लालचीपन बढेको जस्तो पनि देखिन्छ रत्न गुरुङको चाहिँ के छ त? तपाईँको चाहिँ पदप्रति लोभ कतिको छ? तपाईँ काम मात्रै गर्नु आएको हो कि पदको लोभ ल्याउनु भयो त?
मेरो छैन, मलाई त्यस्तो कुनै म आकाङ्क्षी छुइनँ होइन। तर अब पछिल्लो अवस्थामा चाहिँ जसरी त्यहाँनिर अब प्रवेश गर्नुहुन्छ उहाँहरूले प्रवेश गर्दाखेरि मसँग कुनै स्वार्थ छैन भन्ने छ होइन। पछि आएर अब अहिले पनि देखियो दुई चारवटा वडामा वडा कमिटीहरू गठन गर्दै त्यहाँनिर धेरै आकाङ्क्षीहरू देखियो। आकाङ्क्षा राख्नु उहाँहरूको पर्सपेक्टिभबाट ठिकै पनि होला, तर रत्न गुरुङको चाहिँ छैन त्यो। निस्वार्थ सेवा गर्ने हो होइन, निस्वार्थ सेवा गर्ने हो, आफूले सक्ने ठाउँमा हामीले पनि योगदान दिने हो। अब जस्तै मलाई अहिले वडाको सचिव राख्नु भएको छ, मेरो क्षमता हेरेरै उहाँहरूले राख्नुभएको होला, त्यो अनुसारको मैले पनि यहाँ सेवा दिने हो होइन। मैले यो पद दाबी गरेर यहाँबाट सपना देखेर त्यहाँ पुग्छु, त्यहाँ पुगिनँ भने चाहिँ म हर्कसँग फेरि खुट्टा तान्न सक्छु भनेर चाहिँ म आएको होइन, त्यो चाहिँ होइन।
त्यस्तो प्रवृत्तिका मान्छे पनि छन् नि पार्टीभित्र।
छन् पार्टीमा त्यो हुनु।
यो तपाईँहरू
म चाहिँ उहाँहरूलाई के भन्छु भने साँच्ची नै भन्दाखेरि हामी यहाँ पैसा कमाउन पनि आएको होइन है, हामी पद पाउन पनि आएको होइन। समाजमा भएको विकृति, विसङ्गति होइन, अन्याय, अत्याचार यो विरुद्धमा आएको हामी। अब हामी राम्रो सुशासन, अनुशासन बनाउँ, अनुशासित बनाउँ भनेर समाज परिवर्तन गर्न आएको हो। हामी त्यसको पछाडि लाग्नु हुँदैन। अब सबैलाई पद दिएर पनि हुँदैन नि त। अब नगरमा एउटा अध्यक्ष हुन्छ होइन, नगर अध्यक्ष, त्यहाँ नगरमा मेयरको लागि कतिजनालाई दिनु, सबैको चित्त बुझाउन सकिन्छ त? हर्क साम्पाङले सक्नुहुन्छ त? सक्नुहुन्न नि त होइन। र म चाहिँ उहाँहरूलाई के भन्छु भने हामी त्यसको आकाङ्क्षी हुनु हुँदैन, स्वार्थ हुनु हुँदैन है। हामी निस्वार्थले यो श्रम संस्कृति पार्टीमा जोडिएका छौँ। हामीले यदि स्वार्थ राख्यौँ भने फेरि हाम्रो पनि पुरानै जस्तो हुन्छ, संस्कार हुन्छ, पुरानै पार्टी जस्तो हामी पनि हुन्छौँ, त्यो चाहिँ हुनु हुँदैन भन्छु। र अब कति चाहिँ कस्तो देखेछ भने त्यो पद नपाउँदाखेरि फेरि उहाँकै खुट्टा तान्ने होइन, अनि छोडेर जाने, अर्कोतिर पाइन्छ कि भन्ने, त्यसो पनि नगर्नु होला भन्छु म चाहिँ। जहाँ गए पनि हामी यहीँ नेपालमै जाने हो, जहाँ बसे पनि नेपालमै बस्ने हो होइन। त्यसले गर्दाखेरि हाम्रो जिउने अरू अरू बरु तरिकाहरू अपनाउँ, बाँच्ने अरू आधारहरू बनाउँ होइन। सक्षमताको आधारमा ठाउँ नपाउने भन्ने काहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि यो दिएन त्यो दिएन भनेर असन्तुष्टि जनाएर फेरि उहाँकै खुट्टा तान्ने चाहिँ नगरौँ होइन। त्यो चाहिँ सपोर्टर होइन। फेरि आफ्नो बाबालाई आफ्नो छोराछोरीले कहिले पनि विरोध गर्दैन के, सम्झाउँछ बुझाउँछ बरु होइन, उसको साथ सपोर्ट दिइरहन्छ होइन र, अनि उसलाई समस्या परेको बेला सहयोग गर्छ। अब त्यस्तो खालको चाहिँ हुनु हुँदैन, कोही पनि नहुँ भन्छु म चाहिँ।
भन्नुहुन्छ त्यो चाहिँ। अन्तमा अब जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको कुरा के छ भने राखिदिनुहोस्।
अब मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने अब विशेष स्पेसली म मिडिया कर्मीज्यूहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरू भनेको हाम्रो राष्ट्रको तेस्रो आँखा हो होइन। तपाईँहरूको एउटा एउटा समाचारले पनि देशमा धेरै परिवर्तनहरू उथलपुथलहरू हुन्छ। हजुरहरूले पनि अब समाचारहरू लेखिरहँदाखेरि समाजलाई अलिकति परिवर्तन हुने किसिमको, चेन्ज हुने किसिमको र तपाईँहरूको पनि पत्रकारिताको उयो हुन्छ नि होइन, नर्म्स अनुसार नभित्र बसेर लेख्नुहोस्।
नम्स
यो एउटा जीविका चलाउने आधार मात्रै नबनाउनुहोस्, कम्तीमा पनि सत्यको पक्षमा समाचार जहिले पनि सत्यकै पक्षमा लेख्नुपर्छ होइन, सत्यकै पक्षमा हुनुपर्छ नि त। अब यो विरोध गरेर तपाईँहरूले पनि एउटा आफ्नो पेसालाई अँगाल्यो भने त्यो पनि लङ लास्टिङ हुँदैन। त्यसले गर्दाखेरि सत्यमा बसेर कलम चलाइदिनुहोस्, त्यसले गर्दा देशलाई जनतालाई पनि अलिकति परिवर्तन आओस् होइन, त्यही भन्न चाहन्छु विशेष गरेर पत्रकारज्यूहरूलाई। र आम नेपाली समाजलाई पनि के भन्छौँ भने हामीले यत्रो वर्ष हामीले जे जेहरू सिकिसक्यौँ, हामीले भोगिसक्यौँ, राजनीतिक अस्थिरताको कारणले भएको देशमा धनजनको क्षतिदेखि ल्याएर होइन, अब अहिलेको आन्दोलन भनेको चान्चुने आन्दोलन होइन, एउटा जेन्जीले मात्रै सत्ता चेन्ज गरिदिएको हो। वास्तवमा 10 वर्षको माओवादी द्वन्द्वकालको पछि त्यत्रो प्रचण्डले 10 वर्ष गोली चलाएर यत्रो जनधनको क्षति गर्दासम्म पनि एउटा भ्रष्टाचारलाई कारवाही गर्न सकेको थिएन, त्यो त थिएन नि होइन।
थिएन।
माथि जाने अब फेरि उहाँको चाहिँ कुरा मिलाइहाल्ने। त्यसले गर्दा अहिले जुन गरिरहेछ यो एकदम यो देशको लागि उहाँहरूलाई कारवाही भयो भनेर ठुलो खुसीको कुरा भन्दा पनि यो चाहिँ अब आउने नयाँ नेतृहरूले सिक्नुपर्ने यो कुरा चाहिँ भइरहेछ, यो गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ यसले चाहिँ धेरै सिकाइरहेछ। त्यसले गर्दाखेरि यो खालको राजनीति नगरौँ होइन, एउटा सत्यको राजनीति गरौँ, एउटा सफल राजनीति गरौँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।